Welcome साथीहरू, स्वागत छ मेरो च्यानलमा। यो पुलिस स्टेसन हो साथीहरू। पुलिस स्टेसन चाहिँ यहाँ चाहिँ अब गाडीहरू भिड सबै पुलिस स्टेसनमा के के कागजपत्रहरू बनाउन के के गर्न आउँछ यिनीहरू। त्यो अब विभिन्न कामले आउँछ। यो ठुलो एरियाको सायद यो खवानिज एरियाको यही होला। दुबईको सरकारको उपस्थिति भनेको नै पुलिस त हो होइन, अरू सबै नगरपालिकाले हेर्छ। यो चाहिँ पुलिस स्टेसन पुलिसले हेर्ने भएको हुनाले। अनि यो चाहिँ पिपी के अरे एस भनेर बनाउने भनेको छ, के अरे एसपिएस पुलिसलेस पुलिस स्टेसन होइन। त्यस्तो खालको अब पुलिस नरहने भन्ने कुरा नि छैन अहिले। त अहिलेसम्म पुलिस देख्छु तर नेपाल जस्तो धेरै गेडागुडु त्यो त त्यो छैन यहाँ होइन। तर आफ्नो तरिकाले उनीहरू हुन्छन्, गयो कम्प्युटराइज काम हुन्छ, सबै कुरो हुन्छ। अब पुलिस नभएपछि पुलिसलेस भएपछि चाहिँ यसको अहिले बोर्ड हटाएको रहेछ, साइन बोर्ड खवानिज पुलिस स्टेसन थियो, हटाएको रहेछ। अनि यहाँ चाहिँ अलिकति स्ट्रिक्ट मान्छेहरू डराउँछन् उ गर्नलाई। अब हुन त मलाई यहाँ दुबईमा बसेको 2006 देखिको मलाई अहिलेसम्म पुलिसले सोधखोज पनि गरेको छैन। आफ्नो काम हुन्छ आफ्नो तरिकाले, कसैले गल्ती गर्नु भएन सिधा। पार्किङको व्यवस्था छ, डिसेबलेड पार्किङ छ त्यहाँ होइन। पुलिसहरू यहाँको चाहिँ मलाई ठिक लाग्यो। नेपाल जस्तो जताभावी दुःख दिने हो भने चाहिँ गर्दैन। नेपालमा धेरै गाह्रो, माओवादी कालमा कोरोना कालमा धेरै गाह्रो भएको थियो हामीलाई। अनि यहाँको म्यानेजमेन्टै राम्रो, अब सबै कुरो सिस्टमेटिक छ, धनी छन् उनीहरू, भ्रष्टाचार हुँदैन यहाँ होइन। साथीहरू यो चाहिँ एम्बुलेन्स हो है, खवानिजको एम्बुलेन्स। यो एरिया पुलिस स्टेसनमा पुलिससँग कनेक्ट भएपछि उनीहरूले अनिवार्य बोलाइदिन्छ आफैले एम्बुलेन्सले। दुईवटा एम्बुलेन्स रेडी छ। एकचोटि हामीले पनि बोलाएको थियौँ, एकैछिनमा पुग्छ, एक मिनट पनि लाग्दैन। हाम्रोमा चाहिँ नजिकै, अरू ठाउँमा नि 2-3 मिनटमा पुगिहाल्छ यिनीहरू। त्यस्तो हुन्छ कि यिनीहरूको। अनि यिनीहरू पुगिहाल्छन्, खासै केही समस्या हुँदैन त्यस्तो क्या। अब यहाँ चाहिँ स्वास्थ्य शान्ति सुरक्षा होइन एकदम राम्रो। पुलिस आएर सबै कुरो कार्यान्वयन हुन्छ, गर्छ होइन। यो चाहिँ सबै फार्म हाउस एरिया हो, यो नबुदाको एरिया हो यो सबै। अब हामी सबै ठाउँमा जान भिडियो बनाउन पाइँदैन यहाँ होइन। अब यहाँ ठुलो मस्जिद पनि छ, अहिले मस्जिद अलिअलि देखिन्छ। यो चाहिँ बस बिसाउने ठाउँ हो क्या, यहाँभित्र एसीहरू पनि हुन्छन्। कुनै बेलामा खोइ बस आएन आज, बसको बारेमा लेख्ने कुरा भएको थियो। यसको पछाडिपट्टि चाहिँ यहाँको स्कुल छ। यहाँ चाहिँ स्कुलमा चाहिँ बसहरूको समय हुन्छ, टाइमिङ हुन्छ होइन। त्यो दिन एक दिन म अर्कै भिडियो बनाउँछु, त्यहाँ साथी थियो त्यहाँभित्र है। पार्किङ व्यवस्था छ यहाँ, सबै कुरो ट्याक्क मिलाएर गरेका छन् यहाँ, हुन्छ सबै कुरो। अब अस्तव्यस्त पहेँलो रङको बस हुन्छ, त्यसले स्टप लेखेको त्यो ऊ अन गर्छ, त्यहाँबाट गाडी हिँडेपछि त्यहाँ अरू गाडीले यताउता गर्न पाउँदैन। यहाँ हेर्नु रोडमा पनि 40 स्पिड भनेको छ। यहाँ पहिला लेखेको थियो स्कुल एरिया, उ त्यहाँ लेखाएको छ, कटिहाल्यो। स्कुल एरिया हुन्छ, साइनबोर्ड हुन्छ, ब्लिङ्किङ हुन्छ यहाँ हेर्नुहोस्। अनि यो एरियामा चाहिँ स्लो गर्नुपर्छ, 40 भन्दा बढी जान पाइन्न, नत्र भने विद्यार्थीहरूलाई कुल्चिन्छ होला भनेर होइन। यसरी यहाँको व्यवस्थापन त्यसै विकास भएको होइन नि त।